के छ भन्दाखेरि मध्यपूर्व, खास गरी पश्चिम एसिया क्षेत्र चाहिँ नेपाल र ती मुलुकसँगको द्विपक्षीय कूटनीतिक सम्बन्धका हिसाबले अत्यन्त महत्त्वपूर्ण रहिआएको छ र ती मुलुकहरूसँग नेपालको अत्यन्त मित्रवत, सुमधुर र घनीभूत सम्बन्ध कायम रहिआएको यहाँहरू सबैलाई विदितै छ र म यो कुरा पुनः जानकारी दोहोऱ्याउन चाहन्छु। ती मुलुकहरूका सरकारबाट अहिलेको पछिल्लो घटनाक्रमका सन्दर्भमा हाम्रा नागरिक र खास गरी हाम्रा मात्रै नभएर सम्पूर्ण विदेशी नागरिकहरूको सुरक्षाको प्रत्याभूतिको लागि उच्च महत्त्व दिइरहेको अवस्था अहिले नेपाली दूतावासहरूबाट प्राप्त पछिल्लो प्रतिवेदनहरूबाट जानकारी हुन आएको छ। र खास गरी यो पछिल्लो घटनाक्रमका सन्दर्भमा परिस्थितिको निरन्तर फलोअप गर्ने, सरकारवाला निकायहरूबीच अन्तर्निकाय समन्वय गर्ने, उद्धारको लागि आवश्यक र उपयुक्त कदम चाल्न नेपाल सरकारलाई सुझाव दिने, मित्र राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग समन्वय गर्ने लगायतको महत्त्वपूर्ण प्रयोजनको लागि माननीय परराष्ट्र मन्त्री स्तरको मिति 82/11/19 आजैको निर्णयअनुसार श्रीमान परराष्ट्र सचिवज्यूको संयोजकत्वमा एक इमर्जेन्सी रेस्पोन्स टिम गठन भएको छ। उक्त समितिमा परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार विभाग, अध्यागमन विभाग, कन्सुलर सेवा विभाग, नेपाल नागरिक उड्डयन प्राधिकरण लगायतका प्रतिनिधिहरू रहने व्यवस्था रहेको छ। साथै श्रीमान परराष्ट्र सचिवज्यूको निर्देशनअनुसार यस सम्बन्धमा निरन्तर र नियमित रूपमा कार्य सम्पादन पनि भइरहेको अवस्था छ। र अब यसपछि दोस्रो विषय चाहिँ मैले यहाँ हाइलाइट गर्न खोजेको पश्चिम एसियामा रहेका नेपाली नियोगहरू, खास गरी नेपाली 10वटा नियोगहरू, नेपाली राजदूतावास तेल अभिभ, नेपाली राजदूतावास दोहा, नेपाली राजदूतावास रियाद, नेपाली राजदूतावास अबुधाबी, मनामा, कुवैत, त्यसै गरी मस्कट, कायरो तथा त्यहाँ स्थित दुईवटा नेपाली महावाणिज्य दूतावासहरू जेद्दा र दुबईबाट नियमित रूपमा सिचुएसन एनालिसिस रिपोर्ट पठाइदिनको लागि पनि मन्त्रालयबाट निर्देशन गरिएको छ। कतारको हवाई क्षेत्र अहिलेसम्म बन्द रहेको अवस्था छ भनेदेखि जहाँ जो नेपाली नागरिकहरू फ्लाइटमा गएर ट्रान्जिटमा रहनुभएको थियो उहाँहरूको लाई कतारमा बस्न होटलको व्यवस्था गरिएको छ र सम्बन्धित एयरलाइन्सहरूले उनीहरूको हेरचाह गरिरहेको जानकारी प्राप्त भएको छ। दूतावासहरू तीमध्ये केहीसँग नजिकको सम्पर्कमा रहेको पनि कतार स्थित दूतावासले जनाएको छ। खास गरी यो ट्रान्जिटमा रहेका नेपालीहरूको र उनीहरूले मध्ये केही सम्पर्कमा पनि रहेका छन् भन्ने कुरा पनि दूतावासबाट प्राप्त भएको छ। सबैलाई यहाँकै सरकारको तर्फबाट होटलमा, त्यहाँकै सरकारबाट होटलमा राखिएको जानकारी त्यहाँबाट प्राप्त भएको छ। उहाँहरूलाई प्राथमिकतामा राखी तत्काल नेपाल फर्काउनु पर्ने भनिए तापनि त्यो फ्लाइटको उपलब्धता लगायत स्काई खुले नखुलेको यी सबै कुराले पनि त्यसलाई चाहिँ निर्धारण गर्छ भन्ने कुरा यहाँ स्पष्ट हुन्छ। कस्तो छ भन्दाखेरि ट्रान्जिटमा लगभग अहिले हामीले सङ्ख्यात्मक रूपमा हेर्दाखेरि चाहिँ अबुधाबीबाट प्राप्त जानकारी र कुवेतबाट प्राप्त जानकारी अनुसार लगभग 200-250 को सङ्ख्या देखिए पनि त्यो सङ्ख्या चाहिँ लगभग 1000सम्म पुग्न सक्ने देखिन्छ, त्यो खालको अवस्था छ। अब कसरी नेपाल ल्याउने अथवा अन्यत्र कसरी पठाउने भन्ने सिलसिलामा चाहिँ कस्तो भन्दाखेरि सम्बन्धित एयरलाइन्सलेहरूले नै त्यसको जिम्मा लिनुपर्ने हुन्छ। उहाँहरूले अब त्यहाँ तत्कालको लागि समस्या समाधान गर्न चाहिँ त्यो स्काई नखुलेसम्मको लागि चाहिँ अस्थायी रूपमा खाना बस्नको व्यवस्था गरिराख्नु भएको छ र आकाश खुल्ने साथ प्रायोरिटी अनुसार गरिदिनको लागि हामी पनि प्रयास गर्छौँ र उहाँहरूको पनि त्यो दायित्व हुन्छ भन्ने मलाई लाग्छ। मन्त्रालयले त्यही ढङ्गले सोचेको अवस्था छ।